नेपाली कंग्रेस पार्टीको अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने प्रक्रिया टुङ्गिसके पछाडि त्यो प्रक्रिया विधानसम्मत भएन कि भन्ने आफ्नो धारणाहरू निर्वाचन आयोगमा लिएर जाने र त्यसको परीक्षण गर्ने कुराहरू पार्टीको साथीहरूले गर्नु, त्यसलाई मैले स्वाभाविक रूपमै लिनुपर्छ, किनकि हामी पनि निर्वाचन आयोग गयौँ। तर निर्वाचन आयोगले निर्णय गरिसके पछाडि भने मेरो सबैलाई आह्वान पनि हो, अनुरोध पनि हो। पार्टीभित्र एउटा अधिवेशनको प्रक्रिया भयो, त्यसमा हाम्रा केही विमतिहरू रहे, यसको एउटा रेफरी नै भनौँ, निर्वाचन आयोगले निर्णय पनि गरिसकेको छ। त्यो निर्णयलाई हामी सबैले यसलाई स्वीकार गरेर हामी एकै ठाउँमा बसेर पार्टीका आगामी निर्णयहरू गर्ने कुराहरूलाई केही पनि अप्ठ्यारो छैन। हामी हिजो को भ्रिकुटी मण्डलमा उपस्थित थियौँ थिएनौँ भन्ने कुरा अब पास भइसक्यो, सकिसक्यो त्यो कुरा, हामी त्योभन्दा अगाडि नै बढिसक्यौँ। हामीले पार्टीलाई स्थापनाकालीन हाम्रा जुन मूल्यहरू छ, हाम्रा संस्थापक नेताहरूले पार्टी बनाउँदै गर्दा बनाउनु भएको मूल्यहरू, त्यो मूल्यहरूलाई अझै बढी उज्यालो बनाउने, अझै बढी जोगाउने र नयाँ युगको नयाँ चेतना अनुसारको त्यो भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी बनाउनका निम्ति हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँ जमाउँ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यो कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो होइन, त्यसैले अब सकियो, अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ। म पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाबाट पनि त्यही कुराको अपेक्षा गर्छु। निवर्तमान कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काबाट पनि त्यो अपेक्षा गर्छु। र मलाई के विश्वास छ भने हामी एक दुई दिनभित्रमा तपाईँहरूले हामी सबै नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई एक ठाउँमा भएर, एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउने। हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि आज अहिले बिहान धेरै पार्टीको नेताहरूसँग कुराकानी गर्दै, छलफल गर्दै नै बिहानको समय त्यसमै व्यतीत भएको हो। हामी कुराकानी पनि गरिरहेका छौँ र मलाई विश्वास छ हामी केही दिन, एक दुई दिनभित्रमा यी सबै विषयहरू टुङ्ग्याउँछौँ र हामी एक ठाउँमा आएर एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरामा सँगै बसेर भर्खर त प्रारम्भ भएको छ होइन। आज हामी त्यही बारेमा छलफल गर्दैछौँ। मैले अघि भने नै मलाई के विश्वास छ भने त्यो एउटा यो पक्ष त्यो पक्ष यता उता होइन, यो सबै कुरालाई मेट्छौँ हामी। खालि एउटै मात्रै हामीलाई अहिले भएको दबाब भनेको टाइमको प्रेसर भयो होइन। आज 3 गते भइसक्यो, 6 गते मनोनयन गर्नुपर्ने छ होइन, टाइमको प्रेसर छ। त्योभन्दा बाहेक अरू बाँकी रहेको कुराहरूलाई हामी म्यानेज गर्छौँ।
सबै अग्रजहरूलाई सम्मान गर्ने, देशभरिका साथीहरूलाई समेटिने गरी निर्णय गर्ने, अवसरहरू प्रदान गर्ने, नेपाली कङ्ग्रेसको एकताले मात्रै नेपालको रूपान्तरण हुन सक्छ, नेपालमा परिवर्तन हुन सक्छ। नेपाली कङ्ग्रेस यस्तो बनिदियोस् भनेर जुन अपेक्षा गर्नुभएको छ त्यस्तो काङ्ग्रेस बनाउने गरी हामीले काङ्ग्रेसमा सबैलाई समेटेर अगाडि बढ्छौँ। मतलब यो पार्टीका विषयहरू हुन्, एउटै पार्टीभित्रका यी विषयहरूलाई हामीले आपसी छलफल गर्नेछौँ। छलफल गरेर चाहिँ सहमति खोजेर हामीहरू अगाडि यो विधि प्रक्रियाले निर्धारण गर्ने कुरामा कसैले प्रश्न गर्ने कुरा स्वाभाविक भएन। अरू चाहिँ व्यवहारगत पक्षबाट मिलाउने कुरा, अवसरहरू प्रदान गर्ने कुरा, सबैलाई समेटेर चाहिँ कसैलाई बाहिर बस्न नदिएर अगाडि लाने कुरामा चाहिँ हामीहरू एकदमै उदारतापूर्वक काम गर्नेछौँ। मुख्य गरी व्यवहार अनुदार भयो भन्ने विगतको जुन खालको गुनासो थियो त्यो चाहिँ नहुने स्थिति हामी बनाउँछौँ।